है। कहाँ हैं आप?
हम वहाँ हैं जहाँ से हमको भी।
लखिनचोरी झरना जानको लागि चाहिँ हामी यहाँबाट यहाँ तल्लो बाटो हुँदै जानुपर्ने हुन्छ गाइज होइन।
भाइ पनि यहाँ प्रो राइडर भइसक्यो जस्तो लागिरहेको छ होइन। तर हिँड्नु पनि माथि उचाल्यो यसले त, बा माने।
यहाँबाट टर्र लाएर अफरोड गर्दै गर्दै बाटो हुँदै हामी चाहिँ लगभग लगभग लखिनचोरी झरनाको नजिक नजिक आइसकेका छौँ भने हाम्रो त्यो गुरुङ गाउँ पनि हजुरहरूले देख्न सक्नुहुन्छ। र हाम्रो भाइ त कम्ती छ गाइस, कम्ती के छ अनि अब भाइरल हुनु कसरी थाहा छ तपाईँलाई?
Welcome to Rajit Gurung vlog. भन्नु न।
यहाँ अब भरतपुर बिचको बेलामा यहाँ म लगाउँछु नि त।
हो र?
Hello everyone, good afternoon guys, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला? अलराइट, म पनि सन्चै छु। र आजको भिडियो के सम्बन्धी हुनेछ भन्ने कुरा चाहिँ हजुरहरूलाई म भन्न चाहन्छु कि होइन, आज भनेको चाहिँ हामी नुवाकोट होम टाउन जाँदैछु गाइज होइन। त्यहाँ चाहिँ किन जाँदैछु भन्दाखेरि हाम्रो लखिनचुली झरना भन्ने चाहिँ एकदम भाइरल झरना, फेमस झरना हाम्रै होम टाउनमा भएको हुनाले हामी चाहिँ झन् किन नजाने त भनेर हामी दाजु र भाइ जान लागिरहेको छ होइन, शिवशरण भाइ र म। अनि त्यसपछि त्यहाँ चाहिँ हुन्छ नि त विगत केही समयदेखि चाहिँ पुरै भाइरल भइरहेको छ कि त्यो झरना, किनकि अब सबै मान्छे काठमाडौँबाट पनि लगभग लगभग 100-150 जना चाहिँ डेली त्यहाँ गइरहेको हुन्छ होइन। अनि किनकि अहिले भनेको पानी परिरहेको हुनाले गर्दाखेरि चाहिँ झन् झरना ठुलो आइरहेको छ कि गाइज। अनि अब यहाँ लगभग लगभग यहाँ 4 बजिसक्यो गाइज होइन। अब हाम्रो चाहिँ यहाँ सामाखुसीबाट जानुपर्ने हुन्छ। सामाखुसीबाट चाहिँ लगभग 30 किलोमिटरको हाराहारीमा चाहिँ त्यो झरना लखिनचुली झरना पुग्न सक्नुहुन्छ। र हामी अब टक्क दाजुभाइ जाँदैछु र कति किलोमिटर रहेछ भनेर पनि हेर्न सक्नुहुन्छ र हजुर पनि त्यो ठाउँसम्म सजिलैसँग जान सक्नुहुन्छ। र म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ त्यो सामाखुसीदेखि कुन बाटो हुँदै जाने भनेर पनि म एकदम बाटो डिटेल र विस्तृत मात्रामा चाहिँ म हजुरहरूलाई जुन लखिनचुली झरनासम्मको लोकेसन हजुरहरूलाई बताउँदै जानेछु। र मेरो RG vlog, Rajit Gurung vlog YouTube च्यानललाई चाहिँ हजुरहरूको माया साथ र सपोर्ट त गरिरहनु भएको छ, तर पनि अलिकति कमी भएको हो कि जस्तो चाहिँ महसुस भइरहेको छ होइन। अब अरू अरू युट्युब च्यानलहरू अरू अरू भ्लगहरू भन्दा पनि अलिकति लोमा गइरहेको छ होइन। त्यसो भएको हुनाले हजुरहरूले चाहिँ like, comment, share and subscribe चाहिँ एकदम व्यापक मात्रामा गरिदिनु हुन्छ भन्ने चाहिँ आगामी दिनहरूमा आशा गरेको छु गाइज होइन। र हामी चाहिँ अब टक्क लाएर दाजुभाइ जाँदैछौँ लखिनचुली झरनातिर। र हामी भनेको चाहिँ अब त्यो लखिनचुली झरना भनेको चाहिँ हाम्रै गाउँमै पर्ने भएकोले गर्दाखेरि होइन, अनि बाख्रा चराउनु जाँदाखेरि, गोठालो जाँदाखेरि भनौँ न विशेष गरी हामी जहिले गएर त्यही पौडी खेल्थ्यो होइन। र पनि अहिले चाहिँ अब भाइरल भएको हुनाले गर्दाखेरि अब फेरि पनि आफ्नै गाउँको बारेमा, आफ्नै ठाउँको बारेमा, आफ्नै भाइरल झरनाहरू चाहिँ भ्लगमा हालेर अलिकति बबालै पारामा भनौँ न एउटा पुरै भाइरल गर्न सकिन्छ कि भनेर हामी पनि जान लागिरहेको छु गाइज होइन। अनि भाइ र म चाहिँ यहाँ छ, हामी कहाँ जान लागेको केटा?
हामी लखिनस्वोरी झरना जान लागेको होइन। अब हाम्रो त्यति एक्सप्लोर भएन हाम्रो झरना चाहिँ होइन, त्यही भएर अब हल्का एक्सप्लोर गर्नलाई चाहिँ होइन तपाईँहरूको साथ सपोर्ट चाहिरहेको होइन, त्यही भएर
अनि हजुर पनि जान सक्नुहुन्छ। हामी चाहिँ पुरै बाटो डिटेल होइन, डिटेल भनिदिने हो नि त बाटो
सजिलै हामी डिटेलमा भन्दै जान्छौँ होइन, कताबाट जाने कुन बाटो जाने भनेर तपाईँहरूलाई यो पुरै भ्लग अन्तिमसम्म हेर्नु होला। फुल बाटोहरू तपाईँहरूले एकदम नजिक हुँदै जान सक्नुहुन्छ। अब धेरै नजिकै ठाउँ हो हाम्रो काठमाडौँबाट, तपाईँहरू सो धेरै टाढा पनि छैन। अब अरू अरू हेरी त हाम्रो नजिकै छ, ठुलो दामी छ झरना।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु र होइन। अनि यदि भिडियो मन परेमा Rajit Gurung vlog, RG vlog YouTube च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै ओके गाइज, हामी चाहिँ अब हाम्रो होम टाउन शिवपुरी 4 सिक्रे गुरुङ गाउँको लखिनचुली झरनातिर जाँदैछु। Okay guys, let's go. So guys, हामी चाहिँ अहिले सामाखुसी चोक आइसकेका छौँ भने हामी चाहिँ अब त्यो सिक्रे लखिनचोरी झरना जाने बाटो चाहिँ हामी मेन झरनातर्फ जानको लागि चाहिँ हामी सामाखुसी चोक आउनुपर्ने हुन्छ गाइज होइन। र यहाँबाट हामी भित्रपट्टि जानुपर्ने हुन्छ र यहाँबाट चाहिँ टोखा, अनि त्यसपछि उता गुर्जे भन्ज्याङ, ओलेगाउँ, बाँसकोटे, पुरी भन्ज्याङ हुँदै हामी चाहिँ उता सिक्रेको लखिनचोरी झरना पुग्छौँ गाइज होइन। र फर्स्ट अफ अल हामी लखिनचोरी झरना जानको लागि सामाखुसी चोक आउनुपर्ने हुन्छ र सामाखुसी चोकबाट चाहिँ जानुपर्ने हुन्छ कि टोखा जाने बाटोको मेन बाटो हुँदै र हामी चाहिँ अब जाँदैछौँ होइन। अनि अहिले चाहिँ हामी भाइ र म छ होइन, भाइ चाहिँ यहाँ यहाँबाट 30 किलोमिटरको हाराहारीमा भनेको छ भने अहिले चाहिँ हाम्रो 37,810 किलोमिटर गुडिसकेको छ र त्यहाँ पुगिसकेपछि कति किलोमिटर हुन्छ भनेर पनि हजुरहरूलाई देखाउने छु गाइज होइन। लखिनस्वोरी झरना जानको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ होइन। र यो हामी चाहिँ अब यो कुन ठाउँबाट कसरी जान्छ भनेर पनि बाटोको पनि हामी एकदम डिटेलमा देखाउने रहेको हुन्छ साथीहरू होइन। त्यस भएको हुँदा भिडियो अन्तिमसम्म हेर्नु होला र हामी बाटोको बारेमा पनि डिटेलमा बताउने छु है त गाइस। भन्दै अब चाहिँ हामी लखिनस्वोरी झरनातिर जाँदैछौँ। Okay guys, let's go. So guys, हामी चाहिँ अब यहाँबाट यो टोखाको तामाकोशी चोकको गेटबाट छिर्नुपर्ने हुन्छ र यो गेट चाहिँ हजुरहरूले बिर्सिनै हुँदैन होइन गाइज। यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ। टोखा जानको लागि यो मेन गेट हो भने हामी चाहिँ यो ठुलो बाटो सिधै जाँदैछौँ है त। सो गाइज, अहिले चाहिँ हामी यहाँ ग्रान्डी हस्पिटल छेउमा आइसकेका छौँ होइन। हाम्रो त लगभग लगभग यो 1% पनि बाटो हिँडेकै छैन हाम्रो उता लखिनस्वोरी झरना जानको लागि गाइज होइन। यहाँबाट तल गयो भने चाहिँ यहाँ ग्रान्डी हस्पिटल पुग्छ भने हामी चाहिँ सिधै यो मेन हाइवे जानुपर्ने हुन्छ गाइज है। सो गाइज, हामी चाहिँ अहिले टोखा गेट आइपुगेका छौँ होइन। यो टोखा बजार हो गाइज होइन। यो जुन अगाडि देख्नु भइरहेको गेटबाट चाहिँ हामी भित्रपट्टि जानुपर्ने हुन्छ। त्यहाँबाट निस्किएर उताबाट चाहिँ अनि जाने है त अनि गाइज। सो गाइज, हामी चाहिँ अहिले टोखाबाट हिँडिसकेका छौँ भने हामी चाहिँ अब माथि माथि ल शिवपुरी राष्ट्रिय निकुञ्जको नजिक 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 हुँदै जाँदैछौँ होइन। अनि हामी चाहिँ यो झोर भन्छ यतातिर चाहिँ, किनकि अघिसम्म चाहिँ लोत घाम लागिरहेको थियो भने अहिले चाहिँ पुरै पानी पर्न लागिरहेको छ कि गाइस। अब झरना हेर्न जान लाग्यो हो, झरना हेर्दाखेरि पानी त पर्नै पर्ने हो, तर पनि अब बाटोमा चाहिँ अलिकति पानी पऱ्यो भने अलिकति समस्या हुन्छ नि त, भिज्छ होइन, रेनकोट स्यानकोट ओढ्न पर्दा झ्याउ हुन्छ। त्यही भयो हुनाले पानी चाहिँ नपरिदियोस् भन्ने चाहना हो होइन। तर अब पानी पर्न लागिरहेको छ, अलिअलि त छिटाइ पनि सकेको छ गाइस है। अब टक्क झरना हेर्न जाने हो भनेर त हिँडिसकेको छु गाइस। अब जस्तो सुकै जे भए पनि हामी चाहिँ अब सर्र पारेर आफ्नै गाउँ फर्के आए
अच्छा।
भन्ने गीत सुन्दै हिँड्नु पनि हुन्थ्यो। सायद तैँले उयो हालिहालिन है त्यो स्पिकर हाले गीत बजा भन्ने हुन्थ्यो नि त।
हाले होस् अहिले न।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो माथिको चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज हो गाइस होइन। त्यो जुन त्यो खनेको त्यो चाहिँ प्लटिङ हो, प्लटिङबाटै हामी त्यहीँबाट राइटपट्टिबाट हुँदै जानुपर्ने हुन्छ, जुन त्यो माथिको जङ्गलै कटेर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी झोरतिर छौँ होइन। बाटो त बवालै छ यतातिर चाहिँ, तर उतातिर पुगिसकेपछि चाहिँ बाटोको अवस्था अलिकति खराब छ। सिन बवाल छ, बवाल छ, पानी नपरिदियोस् भन्ने चाहिँ हामी भगवान्सँग प्रे गर्दैछौँ गाइस। सिधा सिधा के हो यार, पिकनिकै भइरहेको त यार। ए बाबा ठाकुरे, डेन्जर छ ल, डेन्जर छ होइन के भयो। सो गाइस, अहिले चाहिँ हामी बौद्धेश्वर झरना आइसकेका छौँ भने यहाँ काठमाडौँबाट नजिक भएको हुनाले प्रायः जसो मान्छेहरू चाहिँ यहाँ बौद्धेश्वर झरनामा आउने गर्छ होइन। र यहाँ अहिले चाहिँ झरनाहरूमा धेरै मान्छे आइरहेको छ, किनकि भर्खरै यो खोला सोलाहरू ठुलो परेको हुनाले यहाँ देख्न सक्नुहुन्छ टन्नै छ होइन, बाइकहरू गाडीहरू गाइज होइन। यस्तै हो होइन। हामी चाहिँ यहाँबाट हुँदै जानुपर्ने हुन्छ हाम्रो लखिनस्वोरी झरनाको लागि चाहिँ। अहिले चाहिँ यहाँ पुरै यहाँ भाइरल भइरहेको छ, किनकि काठमाडौँबाट नजिक भएको हुनाले प्रायः जसो मान्छेहरू सबै यतातिर आउँछ नि त गाइज। र हामी चाहिँ यहाँबाट टक्क तल्लो जाँदैछौँ। यो हुन्छ नि बौद्धेश्वर झरना भने चाहिँ यहाँबाट लगभग लगभग 2 किलोमिटर तल पर्छ, किनकि यो चाहिँ अहिले हामीले देखाउन सकेनौँ तपाईँहरूलाई, किनकि अहिले भर्खर पानी पर्न लागिरहेको छ। त्यही भएको हुँदा हामी सिधै उता लखिनस्वोरी झरनातिर जाँदैछौँ र यहाँ पनि पुरै भाइरल छ है त गाइस। हामी चाहिँ अब सिधै उतातिर जाँदैछौँ। सो गाइज, हामी चाहिँ अहिले जगत बस पार्क आइसकेका छौँ भने यहाँबाट हामीले देख्न सक्नुहुन्छ त्यहाँ बौद्धेश्वर झरना यहाँबाट नजिकै देख्न सक्नुहुन्छ र हजुरहरूले देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ, बबाल छ गाइज होइन। पुरा मजाले देख्न सकिन्छ। आज अलिकति यो हुन्छ नि त मौसमको कारणले गर्दा क्लियर नदेखे पनि तर बबालै देख्न सक्नुहुन्छ यहाँ तल फाँडहरूदेखिको हरेक। र हामी चाहिँ कहाँ जाँदैछौँ भने अब लखिनस्वोरी झरनाको लागि चाहिँ यो जगत बस पार्क हो भने जगत बस पार्कबाट यो माथि माथि यो माथि पुरा ठ्याक्कै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पर्छ भने त्यहाँबाट हामी माथि माथि हुँदै जानुपर्ने हुन्छ गाइज होइन। यही नै हो जगत। अनि यो बौद्धेश्वर झरना चाहिँ त्यहाँतिर पर्छ। अहिले मेला लागिरहेको रहेछ गाइज है त। ओके, अब चाहिँ हामी माथि शिवपुरी नागार्जुनतिरबाट लाग्दैछौँ है त।
चाहिँ उतापट्टि हाम्रो सूर्यचौर जाने उता तलको होइन, हामी चाहिँ अब यतापट्टि तलतिर लाग्ने हो होइन।
सो गाइज, हामी चाहिँ अहिले यहाँ काठमाडौँ र नुवाकोट जिल्लाको बोर्डरमा आइसकेको छौँ भने त्यो तपाईँहरूले सुन्नु भइरह होला होइन। सूर्य चौर भन्ने चाहिँ यो नुवाकोटको एकदम प्रख्यात त्यो हुन्छ नि त घुम्ने ठाउँ, अनि त्यसपछि पिकनिक गर्ने ठाउँ चाहिँ यहाँबाट त्यो पारिपट्टि रहेको छ भने यहाँबाट लगभग लगभग 2 किलोमिटर रहेको छ सूर्य चौर होइन। जाने बाटो यही हो, आर्मी क्याम्प त्यहीँ देख्न सक्नुहुन्छ हजुरले। यहाँबाट चाहिँ हामी तलतिर जानुपर्छ है त गाइज। हाम्रो नुवाकोटतिर शिवपुरी हाम्रो अनि लखिनस्वोरी झर्ना जानु यहाँबाट तल जानुपर्ने हुन्छ भने यहाँ सूर्य चौर जानु लागि यतापट्टिबाट जानुपर्ने हुन्छ गाइज। Let's go.
Guys होइन, यहाँनिर चाहिँ हाम्रो पुलिसको चेकपोस्ट छ है। अब यहाँनिर नि भिडियो गर्नु दिने हो कि नदिने हो, भिडियो गर्दै जाउँ, केही हुँदैन। हेरौँ हाम्रो यो यहाँबाट चाहिँ गुर्जे भन्ज्याङ भनिन्छ यहाँ चाहिँ होइन, पुलिसको चेकपोस्ट।
यहाँबाट सो गाइज, हामी चाहिँ अहिले गुर्जे भन्ज्याङ आइसकेका छौँ भने पुलिस चौकी देख्नुहुन्छ हजुरहरूले यहाँ तल। र हाम्रो शिवपुरी 4 त यहाँ पनि भन्छ, तर हाम्रो लखिनस्वोरी झरना मेरो घर जिग्रे गुरुङ गाउँ जानेको लागि चाहिँ यो रोड हुँदै जानुपर्ने हुन्छ गाइज होइन। यहाँबाट तलतिर गयो भने चाहिँ, यहाँबाट तल गयो भने चाहिँ छहरे अनि उता त्रिशुलीतिर हुँदै जान्छ भने हाम्रो लागि चाहिँ शिवपुरी हाम्रो घर लखिनस्वोरी झरना जानको लागि चाहिँ हामी यहाँबाट यहाँ तल्लो बाटो हुँदै जानुपर्ने हुन्छ गाइज होइन। यहाँबाट भनेको चाहिँ लगभग लगभग हामी आधी बाटो चाहिँ आइसकेका छौँ अब काठमाडौँ सामाकोसीबाट गाइज होइन। मलाई लाग्छ त्यति नै आधी बाटो नै आइपुगेको छ कि छैन जस्तो लागिरहेछ भने अब भने चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। यहाँबाट लगभग लगभग 1 घन्टा जति चाहिँ लाग्छ, किनकि अहिले बाटो अलिकति बिग्रेको छ नि त गाइज। त्यसो भएको हुँदाखेरि अलिकति बाटो बिग्रेको हुनाले हल्का अरू बेलाको भन्दा अलिकति धेरै टाइम लाग्छ गाइज। त्यही अनि यो माथि भनेको चाहिँ पुरै यो शिवपुरी राष्ट्रिय निकुञ्ज हो भने हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है त गाइज। हामी चाहिँ अब हाम्रो लखिनस्वोरीको लागि चाहिँ पारिपट्टि डाँडा उतातिर जाँदैछौँ है त। जुन त्यो डाँडा कटेर उतापट्टि पुग्नुपर्ने हुन्छ, बाटो थिलिली छ र त्यहाँबाट चाहिँ अलि उताबाट चाहिँ अलिकति अप्ठ्यारो छ है त। गाइज, अस्ति नै हाम्रो चाहिँ यहाँ पहिरो गएर हामी घर जानको लागि एकदम बाटो बिग्रेको ठाउँ चाहिँ यहीँ नै हो होइन। यो ठुलो पहिरो छ गाइज होइन। अब यहाँ के छ, आज पनि बाटो बिग्रिरहेको छ कि क्या हो? यो खोला पारिपट्टि जानुपर्ने हुन्छ भने यो ठुलो माथिको पहिरो भनेको चाहिँ पहिरो गएको छ गाइज। यसले गर्दाखेरि चाहिँ 2-4 दिनको लागि ओहो त्यो बाटो बिग्रिएको बाटो बनाउँदैछ जस्तो छ। मैले तल चलाउने किन दिएन, यहाँ खुट्टा टेक्नु पर्ने छ। सो यो माथिको भिड देख्न सक्नुहुन्छ हजुरले होइन। के हो तल त, तल यस्तो छ भने माथि त यस्तो छ गाइज है।
माथि चाहिँ कस्तो छ त्यो माथि
आम्मा, त्योभन्दा अलिकति माथि एउटा घर छ होइन, त्यो घर अगाडि चाहिँ पुरा प्लास्टिक हालेर छ गाइज। यहाँ पहिरो हल्का नै गइरहेको जस्तो छ। यो पहिरोले गर्दाखेरि हाम्रो गाउँ जाने बाटो चाहिँ एकदम अवरुद्ध भएको थियो होइन। अहिले पनि पुरै यो यहाँ चाहिँ ऋषि धमला पनि आएको थियो गाइज होइन। यसो इन्टरभ्यू लिनको लागि पहिरो देखाउनको लागि दामनाहरू तल देख्न सक्नुहुन्छ, पुरै डर लाग्दो आम्मामामामा है। र हामी चाहिँ जानुपर्ने हुन्छ यो खोला पारी पारी उता उता। हो my lord. So guys, हामी चाहिँ अहिले यहाँ खोले गाउँको भिर र झरना आइसकेका छौँ होइन। यो पनि अलिकति हुन्छ नि त, मान्छेहरू त्यो बाटो हिँड्दाखेरि फोटो सोटो खिचिरहेको हुन्छ गाइज होइन, भिडियो खिचिरहेको हुन्छ। यहाँ पनि अलिकति पहिलाको भन्दा अलिकति राम्रो नै पानी आइरहेको रहेछ होइन, झरनाहरू देखिरहेको रहेछ। यो बाटो अलिकति अप्ठ्यारो छ होइन, यो चाहिँ पुरै खोले गाउँको भिर हुन्छ गाइज है। र हामी चाहिँ यहाँबाट सर्र जानुपर्ने हुन्छ। अब अफरोड बाटो आउँदैछ गाइज, अफरोड बाटो पनि त्यति डेन्जर छ। ओ गाइज, हामी चाहिँ अहिले लगभग लगभग आइतराम पार्टी आइसकेका छौँ होइन। र आइतराम पार्टीमा चाहिँ यहाँबाट हामी दुईवटा बाटो छ गाइज। दुईवटा बाटोमा तल्लो बाटो गयो भने चाहिँ यो माघे सङ्क्रान्तिमा गोरु जुताउने ठाउँ पुग्छ गाइज यहाँबाट तल। अनि यहाँबाट माथिल्लो बाटो गयो भने चाहिँ माथिल्लो बाटो जो अफरोड बाटो, अफरोड बाटो चाहिँ हामी कहाँ पुग्न सक्छौँ भने हामी चाहिँ यहाँबाट लखिनस्वोरी झरनासम्म चाहिँ हामी मजाले पुग्न सक्छौँ गाइज होइन। बाटो पुरै अफरोड रहेको छ भने अब भनेको चाहिँ अलिकति हुन्छ नि त डेन्जर बाटोदेखिको हिलोदेखिको हुन्छ नि त, अब अहिले अफरोडको बाटो हुँदै जानुपर्ने हुन्छ गाइज होइन। भाइ चाहिँ हाम्रो यहाँ रहेको छ भने हामी चाहिँ यहाँसम्म चाहिँ पिच हो, यहाँबाट पुरै अफरोड छ गाइज होइन। अब चाहिँ अफरोड बाटो लाग्दैछौँ र म चाहिँ के भन्न चाहन्छु भने दुईवटा बाटोको माथिल्लो बाटो गयो भने चाहिँ लखिनस्वोरीको झरना पुग्छ है त गाइज। सो हामी चाहिँ माथिल्लो बाटो लाग्नुपर्ने हुन्छ होइन लखिनस्वोरी झरनाको लागि। अह बाटो अफ रोड छ, अलिक पछाडि अगाडि आइज है केटा, यहाँबाट जानुपर्ने हुन्छ गाइज है। आमामा के हो, दुईजनालाई तान्दा नि गाह्रो गाह्रो पर्ला जस्तो छ त गाइज। सो गाइज अहिले चाहिँ हामी महादेव डाँडा भन्ने ठाउँमा आइसकेका छौँ होइन। र भाइले यहाँ स्कुटर यहाँ पुरै खाल्डोमा गाडिसकेका छ होइन। बाटो देख्न सक्नुहुन्छ हेर अफ रोड यहाँ अबको डेन्जर अफ रोड बाटो अब आउँदैछ। ए एकछिन एकछिन एकछिन, बिजोगै बनाएछ नि, टायर त ध्वस्तै पारि क्या। हट
कहाँ घोप्टो पर्ने ठाउँ
आमामा वापै गरेछ नि त। ल ल ल ल ल ओइ मुला, हामीले गलत ठाउँबाट हालेछ क्या हो यार। आमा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  हट, बाटोको बिजोग लखिनचोली झर्नामा कस्तो लाग्यो? ठिक छ नि तँलाई?
ठिक छ एकदम।
उचाल अब लिएर जा अरे, कसरी जाने? हट, बिजोग ठाउँमा गएर डुबायो नि डामले।
अझ मलाई भन्छ कि
अबुई यसमा कसरी ल्याउँछस्? हेर यहाँ टायरको डाम मात्रै छ गाइस। ए यसले त माथिबाट ल्याएको त बे। के हो, म भन्दा नि प्रो राइडर भएछ क्या हो। हाम्रो भाइ पनि यहाँ प्रो राइडर भइसक्यो जस्तो लागिरहेछ होइन। तर हिलोमा आमा माथि उचाल्यो यसले त। बा माने तेरो स्पिडलाई माने। हट, अब अझै अझै डेन्जर डेन्जर जोनहरू आउँदैछ गाइस। हे त्यो त रोपाइँ गर्न लाग्यो जस्तो छ। उहाँकोटे मन्त्रीहरू यहाँ बाटोको बिजोग छ, तिमीहरू भोट माग्न मात्रै आउने होइन नि। यहाँ लखिनचुली झर्ना जानको लागि यहाँ बिजोग भइसक्यो गाइस। चला केटा रन्का बुधे रन्का। सो गाइस हामी चाहिँ अहिले पुरी भन्ज्याङ आइसकेको छौँ भने हाम्रो भाइहरू यहाँ पुरा दाइलाई लिनको लागि आइसकेको जस्तो लागिरहेछ होइन। अनि यहाँसम्म आउँदाखेरि चाहिँ अलिकति हुन्छ नि त यो बाटोको अफरोडहरू कारणले गर्दा लास्टै दिमाग खराब भयो। तैपनि हाम्रो एसपिपी मुलाले चलाएर आएर अलिकति मलाई हिँड्न मात्रै पऱ्यो गाइस होइन। त्यस्तै हो होइन, टेन्सन हुन्छ। हामी चाहिँ अब यो लखिनचुली झर्ना नजिक नजिक आइपुगिसकेको छौँ भने हाम्रो गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले त्यो पारिपट्टि गाइस होइन, दामी गाउँ छ। अनि यो पुरी भन्ज्याङ भन्छ, त्यो चाहिँ शिवपुरी 4 सिग्रे गुरुङ गाउँ भनेर पारिपट्टि भन्छ भने जुन तपाईँहरूले देखाउन चाहेको लागेको लखिनचोली झर्ना भनेको चाहिँ ठ्याक्क त्यो हाम्रो पारिपट्टि गाउँको ठ्याक्कै उतापट्टि खोलमा त्यो खोलापट्टि पर्ने गर्छ गाइस होइन। अब रात पर्न लागिसकेको छ गाइस होइन। आज हामी जान्छौँ र हेर्छौँ झर्ना सर्ना टक्क लाएर। यहाँ पनि रमाइलो ठाउँ छ है, यो पुरा दसैँ दसैँ हो पुरी भन्ज्याङको। सम्धीहरू यहाँ पुरा यहाँ तल खाजासाजा खाने ठाउँ पसल ससल तल रहेको छ भने हामी चाहिँ अब टक्क लाएर यहाँ अफरोडको बाटो हुँदै हुँदै पारि पारि हुँदै ट्याक्क लाएर पारिपट्टि हाम्रो गुरुङ गाउँ हुँदै मेरो घर हुँदै ट्याक्क उतापट्टि लखिनचोली झर्नासम्म जान सकिन्छ है त। ओके गाइस, सो गाइस अहिले चाहिँ हामी फाइनल्ली हाम्रो तमु समाज सिग्रे गुरुङ गाउँको पिपल बोट मेरा होम टाउन आइपुगेको छौँ। हाम्रो चाहिँ अब यात्रा अलिकति डेन्जरै भयो होइन। बाटोहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो सिग्रेको बाटोको अवस्था चाहिँ यस्तो रहेको छ गाइस है। अब यो खाल्डो खुल्डीहरू हरेक छ होइन। यो चाहिँ पिपल बोट भन्छ होइन। यहाँ चाहिँ पुरै अब यहाँ हुन्छ नि त मान्छेहरूको मिटिङ सिटिङ हरेक गर्ने ठाउँ भनेको यही नै हो होइन। ठुलो सम्म परेको ठाउँ छ भने हामी चाहिँ यताबाट लगभग लगभग हामी झर्नासम्म पुग्नको लागि चाहिँ 1-1.5 किलोमिटर छ गाई चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हामी चाहिँ अहिले सिग्रेको गुरुङ गाउँको बिचमा छौँ है। यहाँबाट सर्र पारेर जाँदैछौँ। अहिले चाहिँ हामी ढकल डाँडा आइपुगेको छौँ होइन। यो ढकल डाँडाबाट चाहिँ यहाँ दुईवटा बाटो छ गाइस। तलबाट गयो भने चाहिँ हामी शिवलय पुग्छ भने माथिल्लोबाट गयो भने चाहिँ हामी लखिनस्वोरी झर्ना प्लस मैदान भन्ने ठाउँमा पुग्छ गाइस होइन। तर हामी जानुपर्ने चाहिँ माथितिर हो। सो गाइस अहिले चाहिँ हामी ढकल डाँडा आइसकेका छौँ भने यो ढकल डाँडा भनेको चाहिँ हाम्रो लखिनस्वोरी झर्ना जाने र तल्लो बाटो उता शिवलय जाने बाटोको दुईवटा बाटोको बिचमा पर्छ भने हामी चाहिँ अहिले ठ्याक्कै गुरुङ गाउँ सिग्रे तमु समाज गुरुङ गाउँ शिवपुरी 4 मा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गाउँ हो गाइज होइन, मेरो होम टाउन, म जन्मेको हुर्केको एकदम रमाइलो खेलेको ठाउँ हो गाइज होइन। र अहिले पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले, हरियाली देख्न सक्नुहुन्छ होइन। र अब हामी चाहिँ यहाँबाट लगभग लगभग 1-1.5 किलोमिटरको बिचमा लखिनस्वोरी झरनातिर जाँदैछौँ भने हामी चाहिँ टक्क लाएर यो माथिल्लो बाटो जानुपर्ने हुन्छ होइन। हामी चाहिँ कहाँबाट आयो भने पारिपारि त्यो गाउँबाट नै पुरी भन्ज्याङबाट सर्र लाएर अफर टन्कै टन्कै बाटो हुँदै हामी चाहिँ लगभग लगभग लखिनस्वोरी झरनाको नजिक नजिक आइसकेका छौँ भने हाम्रो सिक्रेको गुरुङ गाउँ पनि हजुरहरूले देख्न सक्नुहुन्छ। र अब हामी भनेको चाहिँ उता लखिनस्वोरी झरनातिर लाग्दैछु है त गाइज। सो अब हामी चाहिँ लखिनस्वोरी झरनातिर लाग्दैछौँ गाइज होइन। सो गाइज अहिले चाहिँ हामी चाहिँ घलडाँडा आइसकेका छौँ होइन। यहाँबाट हाम्रो अर्जुन दाईहरूको घर चाहिँ यहीँतिर पर्छ, रमेश दाई र अर्जुन दाईको घरहरू। हामी चाहिँ सर लाएर अब यसै पल्लोपट्टि के हो जोडको खसियो त श्यामा भेना झरना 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 लगभग लगभग हामीले देखिसकेका छौँ होइन। यहाँबाट लगभग लगभग त्यस्तै बाटो अप्ठ्यारो छ गाइज है।
What you want, don't ever call me a side. You know what I want, girl, I'm tryna make you mine. Hey, yo, excuse me, please don't confuse me. Liquid in my cup, I keep it juicy, juicy.
I used to be like that way back then. I was way back when I had bricks back then. Vibe on the hip, in case the ops pull up. My homie Tabby always had the hook up. You
So guys हामी चाहिँ अहिले फाइनल्ली लखिनस्वोरी झरनामा आइसकेका छौँ भने हजुरहरूले देख्न सक्नुहुन्छ पारिपट्टि झरना ठुलो, किनकि यहाँ अहिले मान्छेहरू अलिकति कम किन भएको भन्दाखेरि यहाँ चाहिँ शनिबारको दिन चाहिँ धेरै मान्छे हुन्छ, काठमाडौँबाट पनि छुट्टीहरूमा आउने हुन्छ भने यो गाउँतिर मान्छेहरू पनि अहिले चाहिँ अलिकति बेलुका भइसकेको छ नि त गाइज। हामी त काठमाडौँबाट आएको होइन, त्यही भएर धेरै बेलुका भइसकेको हुनाले गर्दाखेरि मान्छेहरू अलिकति कम छ भने आज चाहिँ हामी काठमाडौँदेखि नै यो लखिनस्वोरी झरनाको लागि र हाम्रो शिवपुरी 4 सिक्रे गुरुङ गाउँको लखिनस्वोरी झरना हजुरहरूलाई कस्तो लाग्यो त देख्न सक्नुहुन्छ होइन। अहिले त्यो पानी सानी कम पर्दाखेरि त त्यो अलिकति कम देखे पनि अरू बेलामा चाहिँ डेन्जरै ठुलो झरना हुन्छ भने त्यहाँबाट मान्छे हिँड्न पनि सकिँदैन। र पछाडि हाम्रो भाइ र सम्धि छ गाई, सम्धि के छ अनि के छ?
Welcome to Rajit Gurung vlog.
अनि सम्धि के छ नि आजको झरना कस्तो लाग्यो सम्धि होइन? तिमी त अब यहाँ गाउँतिरै बसेको मान्छे के हो आज हिजो आज अलिकति झरना सानो भयो कि ठुलो भयो के हो सम्धि?
यो त धेरै सानो भयो नि सम्झी होइन।
हजुर हजुर,
अस्ति शनिबार त यहाँ त 300 400 जना चाहिँ थियो।
वाह,
यहाँ देखाउनु सम्झी, देखाउनु होइन। यो ठाउँमा त पार्किङ गर्ने ठाउँै थिएन, त्यहाँ गाडी लिएर आएको थियो थुप्रो मान्छे।
ओ my गड,
आज जोस आज कति मन्डे होइन, त्यही भएर आज मान्छे आएन।
आज मन्डे सम्धि। अनि सम्धि यो माथिको मन्दिरको नाम के अरे मैले अहिले झ्याप्पै बिर्सेँ।
लखिनस्वोरी मन्दिर
लखिनस्वोरी मन्दिर होइन। यहाँ चाहिँ हाम्रो फागु पूर्णिमाको दिनमा चाहिँ व्यापक मात्रामा मेला लाग्ने गर्छ भने माथि तपाईँहरूले देख्न सक्नुहुन्छ माउरीको चाका, भिरमाउरीको चाका पनि देख्न सक्नुहुन्छ।
मेला लाग्छ।
आन त देख्थ्यो सकिँदैन, भिरमा छ गाइज होइन। र आजको भ्लग भनेको चाहिँ हामी काठमाडौँ सामाकोसीदेखि हाम्रो लखिनस्वोरी झरनासम्म कसरी आउने त, कुन कुन बाटो हुँदै आउने त भन्ने कुरा पनि हजुरहरूलाई डिटेलमा बताउँदै आइसकेको छु गाइज होइन। र हजुरहरू यदि लखिनस्वोरी झरनामा आउनुहुन्छ भने रजित गुरुङ भ्लगलाई चाहिँ फुल पुरै हेरेर आउनुपर्ने हुन्छ
समझ रहे हो?
र कुनै बाटो मिस नभइकन हजुरहरू सिधै लखिनस्वोरी झरनासम्म सजिलैसँग आउन सक्नुहुन्छ गाइज। र हाम्रो आजको भ्लग भनेको चाहिँ काठमाडौँदेखि लखिनस्वोरी झरनासम्म कसरी आउन सकिनुहुन्छ त हजुरहरू भनेर बनाएको हो। र हाम्रै होम टाउनको झरनाको बारेमा प्रचार प्रसार त गर्नै पर्यो, किनकि यो ठाउँमा भनेको काठमाडौँबाट लगभग लगभग हामी चाहिँ 30 किलोमिटरको हाराहारीमा छ गाइज होइन। र जुन म देखाउन चाहन्छु कि होइन, किनकि काठमाडौँमा कति किलोमिटर गुडिएको थियो र अहिले चाहिँ कति किलोमिटर गुड्यो भनेर पनि हजुरहरूलाई क्लियर रूपमा देखाउन चाहन्छु होइन। र देख्न सक्नुहुन्छ तपाईँहरूले सामाकोसीबाट आउँदाखेरि 37,810 किलोमिटर जस्तो लाग्छ मलाई र यहाँसम्म आउँदाखेरि कति किलोमिटर रहेछ त हाम्रो सामाकोशी चोकदेखि लखिनस्वोरी झरनासम्ममा भनेर पनि हजुरहरूलाई म देखाउँछु होइन गाइस। सामाकोशीमा हामीले हेर्दाखेरि चाहिँ 37,810 किलोमिटर थियो भने यहाँ आइसकेको छ 37,844, लगभग लगभग 34 किलोमिटरको हाराहारीमा सामाकोशी चोकबाट लखिनस्वोरी झरना पर्ने रहेछ गाइस होइन। र अब हुन्छ नि त, हामी त अलिकति घुमेर नि आयो, त्यही भएर नि अलिकति धेरै डिस्टेन्स देखाएको हुनसक्छ। र आजको भ्लग भनेको चाहिँ बबाल सामाकोशी टु शिवपुरी 4 सिक्रे गुरुङ गाउँको लखिनस्वोरी झरनासम्मको रह्यो गाइस होइन। र हजुरहरू पनि आउन सक्नुहुन्छ लखिनस्वोरी झरना हेर्नका लागि। र बबाल बबालका अझै अब सिनेमेटिक सिनहरू हजुरहरूलाई अझै देखाउनै बाँकी छु भने अब भनेको चाहिँ हामी फक्क लाएर लखिनस्वोरी झरनाको फेदैमा गएर माथि कतिको अग्लो छ त्यो पनि देखाउने छु है। र होइन अब हुन्छ होम टाउनमा आफ्नै गाउँमा आफै जन्मेको हुर्केको ठाउँमा झरनाहरू हेर्न आउँदाखेरि आफ्नो गाउँमा आउँदाखेरि को मान्छेहरू कतिपय ठाउँमा हुन्छ नि त, अरू अरू ठाउँ ठाउँमा जाँदाखेरि त अलिकति खुसी भएर जान्छ भने, किनकि यो त झन् आफ्नै गाउँ ठाउँमा होइन भएको झरनाको बारेमा त हामी त डिटेलमा हुन्छ नि त पुरै भाइरल त गर्नुपर्ने हुन्छ गाइस होइन। र अब बाटोको कारणले गर्दाखेरि हुन्छ नि मान्छेहरू धेरै आउन नसकेको हुनसक्छ भने अब भनेको चाहिँ हामी ट्याक्क लाएर यहाँ सजिलोसँग आउन सक्नुहुन्छ र अब हामी देखाउँदैछु है त। ओए भाइ, ओए ओए ओए, कस्तो भयो त आजको अनि हाम्रो सामाकोशी टु लखिनस्वोरी झरना शिवपुरी 4 हाम्रो गुरुङ गाउँको यात्रा भन्दै भाइ
भ्लगमा देखिहाल्नुभयो, एकदम दामी भएको,
दामी भएको छैन? कस्तो बाटोतिर यताउता केही भएन नि होइन? अप्ठ्यारो सप्ठ्यारो बाटो त हल्का अप्ठ्यारो त छ नै होइन?
बाटो एकदम दामी छ बाटो।
ल ल ल ल, अब के झरना सर्ना हेर्ने के तँ अस्ति नै हेर्न आउनुभन्दा अलिकति ठुलो भयो कि सानो भयो के लाग्छ तँलाई?
अस्ति
हाम्रो सम्धीले खतरा टिकटक दिइरहेको छ होइन। या या यहाँ हाम्रो सम्धि सुजन गुरुङ सम्धि हो भने हाम्रो यता भाइ शिव छोरा पनि पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले। गोठाला भाइ बहिनीहरू पारिपट्टिबाट आइरहेछ भने किनकि मैले चाहिँ अलिकति धेरै मान्छेहरू देखाउन सकेन, किनकि आज मन्डे भएको हुनाले गर्दाखेरि काठमाडौँबाट मान्छेहरू खासै आएको रहेनछ भने अरू दिन चाहिँ व्यापकै मान्छे आइरहेको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। वाउ बवाल छ नि गाइस। लगभग लगभग यो चाहिँ 200 मिटर 300 मिटर माथिको छ भने यहाँबाट पारिपट्टि मैदान भन्छ, त्यो पारिपट्टि सिधै त्यो हुसोलायो ठाउँ चाहिँ डुप्चेश्वर महादेव मन्दिर त्योभन्दा पछाडि पर्छ भने हामी चाहिँ जुन बाटो आएको चाहिँ यो बाटो हो। स्कुटर त्यहाँतिर पार्किङ गरिसकेको छ भने पारिपट्टि भुराहरू खेलिरहेको छ र झरना चाहिँ यो रहेको छ।
1 2 3 गो गरेर
सो हामी चाहिँ अब यहाँ भर्खरै बनिरहेका मन्दिरमा नि जाँदैछु होइन। पारिपट्टि त्यहाँ ठुलो भिरमा मन्दिर रहेको छ भने वारिपट्टि चाहिँ हाम्रो भर्खरै बनेको नयाँ फिनिसिङ हुन बाँकी छ गाइस होइन मन्दिर। र हामी चाहिँ त्यतातिर लाग्दैछु। आइज भाइ, let's go. मन्दिर साइड एन्ड झरना साइड। सम्झी आउ न त के छ
ओके छ सम्झी। सम्झी फेरि यो निर्माण गर्दा नि हामी नै हो नि, फेरि यो मन्दिरको हो नि,
हो? ए धारा देख्नु तपाईँलाई यो पानी खायो भने चाहिँ लगभग लगभग 7 दिनसम्म यो पानी खाँदाखेरि नै मान्छे बाँच्न सक्छ, यति हो किन भन्न सम्झी?
बाँचिन्छ हो। छ नि यहाँ छ नि, यति चिसो पानी छ कि सिङ्गो इन्डियाको पानी हो यो। यहाँको यो झर्नाको भन्दा यो पानी चिसो छ।
हेर न माथि यो तपाईँको भनिहाल्यो नि काठमाडौँको त्यो हुन्छ नि यो 200-300 रुपियाँ पर्ने पानी भन्दा यो पानी एकदम त्यो केमिकल रहित एकदम हुन्छ नि त अर्ग्यानिक पानी भनेर चाहिँ यसलाई भनिन्छ भने हामी चाहिँ अब झरनातिर लागेछौँ त।
Let's go.
यो भने यो मन्दिर के बन्न बाँकी हेर सम्झे,
हो नि सम्झी, यो पोहोरको बजेटले ठ्याक्कै
आधीसम्म काम भयो, पानी आउने थियो र बच्चाहरू खेलिरहेको थियो र अहिले नि
अनि अब यसपालि अब यहाँ
यसपालि फिनिसिङ हुन्छ नि यसमा।
ए मजाको
दामी भएछ नि त। यो फिनिसिङ भइसकेपछि दामी हुन्छ नि।
हजुरहरू यहाँ आउनको लागि ललित गुरुङ भ्लगलाई सम्झेर पनि आउन सक्नुहुन्छ।
या या राइट राइट हो, बन्न बाँकी रहेछ लगभग लगभग। माथि भाइ त्यो पानीको बत्ती क्या डेन्जर आइरहेको छ क्या।
तपाईँहरू यहाँ माथिसम्म जान सक्नुहुन्छ आनन्दले। अहिले हामी
भाइ आइज त। अब खासमा चाहिँ झरना एकदम नजिकैबाट हेर्नलाई चाहिँ हामी त्यहाँसम्म जानुपर्ने हुन्छ, किनकि अहिले चाहिँ यो झरनाको पानी ठुलो ए
पुरा यहाँ त भिजेर ठुकठुक ठुकठुक कान्न लागिसक्यो गाइस होइन। यो पानी बछिटा आइरहेको छ, त्यसो भएको हुनाले हामी त्यहाँ जान सक्दैन र यहाँबाट चाहिँ हामीले डिटेलमा देखाउन सक्नुहुन्छ। तल यहाँ भाइहरू पुरा स्विमिङ गरेका छ। यहाँ चाहिँ लगभग लगभग शनिबार चाहिँ यहाँ मान्छे यहाँ यो दहमा अटाइ नअटाइ नै हुन्छ कि हो कि भन सम्झे?
अटाइ नअटाइ हुन्छ। हो, अस्तिको शनिबार पनि अटाइ नअटाइ थियो।
यार डेन्जर हो ल। हाम्रो चाहिँ अब यो हुन्छ नि त काठमाडौँको नजिक भएर पनि लगभग लगभग 34 किलोमिटरमा भएर पनि किनकि बाटोको कारणले गर्दाखेरि यो लखिनस्वोरी झरना चाहिँ भाइरल हुन अलिकति सकेन। र अब भनेको चाहिँ
तर अब भाइरल हुन्छ सम्झी, कसरी थाहा छ तपाईँलाई?
हजुर हजुर भन्नु न।
यहाँ अब भदौ 3 गते तिजको बेलामा यहाँ महोत्सव लगाउँदैछ नि त।
वाह हो र, यो दिन त नछुटाउनु पर्ने रहेछ त यहाँ त।
हो त, हो, यो दिन एकदम बेस्ट हुन्छ।
हजुर
हजुरहरू सबैजना आउनु होला, रमाइलो गर्नु होला।
त्यहाँ मौसम कहाँ हुने सम्झी खास भन्नु चाहिँ?
यही हुने हो लखिनस्वोरी झरना महोत्सव।
ए यहीँतिर हुने। ए भनेपछि पालिकाबाट पनि बजेट छुट्टैसक्यो। ल ठिक छ ल।
हजुरहरू सबैलाई स्वागत छ शिवपुरी गाउँपालिका वडा नम्बर 4 सिक्रे
हजुर हजुर हो
शाबाश बेटा।
एकदम। र
महोत्सवमा हजुरहरू आइदिनु होला, इन्जोय गरिदिनु होला।
अनि झरना, झरना तपाईँहरूको आँखाले नै हेर्नु होला होइन, किनकि यो भ्लगमा त हजुरहरूलाई यो कहाँको झरना कहाँको झरना लाग्छ होला, तर पनि तपाईँहरू यो रजिसुन भ्लग हेर्दै आइसकेपछि तपाईँहरू यो ठ्याक्क लाएर लखिनस्वोरी झरनाको फेत्तामासम्म आइपुग्न सक्नुहुन्छ गाइस।
हजुर,
र झरनाको महत्व हुन्छ भन्नु न।
यहाँ मान्छेहरू सबैजना किन आउँछ भने तीर्थ नहुनु आउने भनेर आउँदो रहेछ क्या मान्छेहरू।
हजुर हजुर हो, किनकि मन्दिर पनि रहेछ नि त, त्यो पाप पखाल्ने ठाउँ।
हो, अनि माथि मन्दिर भ्रमण गर्ने अनि यहाँ नआउने, तीर्थ नआउने भन्दो रहेछ क्या।
हजुर
त्यो हुनाले नि मान्छे यहाँ अहिले लगभग शनिबार त जुनै पनि शनिबार यहाँ अटै नअटै हुन्छ तपाईँको हेर्नु
हो हजुर। हेर्नु न यहाँ सम्झी यार, यो के हो बनाएको त होइन त,
बनाएको हो नि। तर अझै पनि यसलाई फिनिसिङ भएको छैन सम्झी होइन।
भएको छैन हो।
अब यो हामीले नै काम गर्ने हो यहाँ, यो मन्दिर सन्दिर सबै बनाउने हामी नै हो, हामी युवाहरूले नै मिलेर बनाएको हो।
हजुर हजुर एकदम एकदम यो ठाउँलाई होइन हामीले चाहिँ एकदम फेमस बनाउने भनेको चाहिँ तपाईँ हामीले नै हो कि सम्झी,
अनि हो
बात तो सही है।
हो कि भन्नु त?
सम्झी एकदम हो,
आफ्नो गाउँठाउँ बनाउने आफैले नताकेको त अरू कसैले बनाउनेवाला छैन।
एकदम।
त्यसो भएको हुँदा हजुरहरू आएर यहाँ मजा लिन सक्नुहुन्छ लखिनस्वोरी झरना, भाइरल झरनाको।
ल हेर्नुहोस्, तपाईँको लखिनस्वोरी सँगसँगै माथि मन्दिर दुईटा भयो होइन।
दुईटा मन्दिर
उताबाट बाटो थियो, यतापट्टिबाट नि ट्याक्क बजेट हालेर हाम्रो गाउँलाई सजिलो भयो नि त, छोटो सजिलो।
सजिलो एकदम एकदम सिँढीको बाटो भयो।
त्यहाँ यहाँ पनि होलीमा एकदम
यहाँ
तर यहाँ भन्दा पनि ठुलो मेला चाहिँ फेरि माथि लाग्छ है गाइस।
माथि हो।
होलीको दिनमा बवाल मेला लाग्नेवाला छ।
हजुर हजुर
जुनै वर्षै पछिको होलीमा आउनु सक्नुहुन्छ। त्यो 4-5 ठाउँ त्यो पाखा पुरैको झाँक्रीहरू 12-13 12-13जना ग्रुप बनाएर झाँक्रीहरू आउँछ यहाँ सबैजना।
मान्छे मान्छे हुन्छ है।
फोटो नखिच्ने सम्झी, फोटो नखिच्ने फोटो।
हजुर सम्धि खिच्ने हो नि आमा, फोटो त खिच्न परिहाल्यो नि यार। आमामा यहाँभन्दा अगाडि त जान सकिँदैन सम्धि, पुरै हावाले बसिटा पानी हान्नु छ यार। नर्मल हो सम्धि?
अस्ति हेर्नु न, यहाँ हेर्नु त, यता देखाउनु तपाईँको क्यामेरा होइन।
हजुर हजुर।
यो पुरै लथालिङ्ग गरेर आएको थियो क्या, यत्रो ठुलो आउँछ क्या।
बा डेन्जरै छ नि सम्धि यार। हेट यहाँ जाउँ न, यहाँ के बल्लहरू कसले निकाल्यो सम्धि हो?
होइन सम्झी, यो बनाउनुको लागि लिएर आएको।
ए आमामा हावा आउने सम्धि यार।
खतरा आउँछ नि।
ए लगभग लगभग सम्धि यो चाहिँ 200 मिटर भनौँ न, 200 मिटर माथि छ। आमा मौरीको चाका पनि देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ पुरा उयो मौरीको चाका हो, भिरमौरी होइन, हनी भन्छ नि त, हनीलाई चाहिँ त्यहाँ छ भने पारिपट्टि हामी त्यहाँसम्म गएर आयो। त्यहाँबाट चाहिँ यता आउन नसकिने रहेछ किनकि यो पानीको छाँगाले हान्ने भएको हुँदा। र यहाँ भाइ बहिनीहरू पुरै खेलिरहेको छ। यहाँ चाहिँ भनिहाल्यो नि अघि नै सम्धिहरूले यहाँ, किनकि मलाई भन्दा नि सम्धिहरूलाई धेरै थाहा छ नि त, किनकि गाउँमा बसिरहेको छ सम्धिहरू, कति मान्छे आउँछ के आउँछ भने। यहाँ शनिबार चाहिँ यहाँ यो पोखरीमा मान्छे अटाइ नअटाइकन हुन्छ अरे। र आज चाहिँ अब अलिकति मान्छेहरू खासै देखाउन सकेन तपाईँहरूलाई होइन। झरना देख्न सक्नुहुन्छ, भाइरल झरना भनेको हाम्रो लखिनस्वोरी झरना नै भन्छ होइन, लखिनस्वोरी झरनालाई नै भाइरल झरना भनेर भन्छ। ऊ भाइ बहिनी भाइहरू पुरै नुहाइरहेको छ भने यहाँबाट उता चाहिँ जान सक्ने अवस्था पुरै छैन कि, किनकि यो पुरै यो पानीको बछिटाले गर्दा एकैछिन लुगा भिज्छ होइन। त्यही भएको हुँदा हामीले चाहिँ अब योभन्दा अगाडि देखाउन सकेन। मन्दिर त्यहाँ माथि रहेको छ, झरना यहाँ हो। र हामी चाहिँ अब शिवपुरी हाम्रो गाउँ यतातिर पर्छ भने पारिपट्टि यहाँ हजुरहरू पनि आएर फोटोसोटो खिचेर जान सक्नुहुन्छ है त। कस्तो लाग्यो हजुरहरूलाई लखिनस्वोरी झरना? र म चाहिँ होइन त्यहाँ झरनामा पुरै पानी आइरहेको छ भने त्यो झरना चाहिँ कतिसम्म हामी जान सकिन्छ देखाउँछु गाइसहरू। भाइ आइज
यहाँ त हेर्दा हेर्दै नै आनन्द हो क्या सन्ति।
ल भाइरल हो क्या।
मल्लास ख्याल ख्यालमा।
डेन्जर भयो, डेन्जर भयो, डेन्जर भयो। त्यहाँभन्दा उता त जानै नसकिने नसकिने। ल हेर त उता त कत्रै भइसक्यो त गाइस। ए यो गाइस ल झर्ना हेऱ्यो मजा आयो, पुरै हुन्छ नि त, आनन्द आयो, महसुस भयो होइन आफ्नै होम टाउनको झर्ना हेर्न पाउँदाखेरि। र हजुरहरू पनि म फेरि पनि के भन्न चाहन्छु भने हजुर पनि आएर त्यो झर्नामा हेरिदिनु होला र मजा लिइदिनु होला भन्न चाहन्छु है त। This is the लखिनस्वोरी झरना, भाइरल झरना गाइस। र यही नै हो गाइस होइन, आजको भ्लग भनेको चाहिँ हाम्रो यो लखिनस्वोरी झरनाको बारे विशेष भयो भने हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा र हजुरहरू पनि यो लखिनस्वोरी झरनासम्म आउन चाहनुहुन्छ भने रजित गुरुङ भ्लगलाई फुल रूपमा सपोर्ट गर्नु होला भन्न चाहन्छु। र यदि भिडियो मन परेमा रजित गुरुङ भ्लग आरजी भ्लगलाई लाइक, कमेन्ट, धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लगबाट हजुरहरूसँग बिदा लिन चाहन्छु। Okay, see you in next video. Bye bye guys.